ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरं मीलितं येन तस्मै श्री गुरवे नमः। हरि ओम। आज हामी मकर सङ्क्रान्तिको बारेमा कुराकानी गर्छौँ। मकर सङ्क्रान्ति यो वर्ष 2081 साल 10 महिना 1 गते मङ्गलबार परेको छ। अब मकर सङ्क्रान्तिको दिन किन विशेष रहेको छ? वास्तवमै यो दिनबाट चाहिँ नि उत्तरायण प्रारम्भ हुन्छ। श्री सूर्य उत्तरायणतर्फ जानुहुन्छ, उत्तरतर्फ जानुहुन्छ र यो दिनबाट चाहिँ देवताको दिन प्रारम्भ हुन्छ। जसरी हाम्रो दिन बिहानमा सुरु हुन्छ, बिहानको समय कति महत्त्वपूर्ण हुन्छ एकचोटि कल्पना गर्नुहोस् त, हैन? हामीले ब्रह्म मुहूर्त भन्छौँ। बिहानको जुन उदाउँदै गरेको जुन लालिमा हुन्छ त्यो लालिमाको कति महत्त्व हुन्छ। बिहानको चाहिँ मन्द मन्द जुन हावा हुन्छ त्यो हावामा कति मधुरता हुन्छ, कति स्वच्छता हुन्छ। त्यस्तै हाम्रो एक दिन 12-24 घन्टाको एउटा दिन पूर्ण दिन हुँदाखेरि बिहानको समय हाम्रो लागि त्यति महत्त्वपूर्ण हुन्छ भने देवताहरूको दिन प्रारम्भ हुने दिन कति महत्त्वपूर्ण हुन्छ होला। माघ महिना एकचोटि कल्पना गर्नुहोस् त, हैन? देवताको 6 महिना रात हुन्छ, 6 महिना दिन हुन्छ। त्यो दिन माघको महिनाबाट प्रारम्भ हुन्छ भनेपछि माघको महिना त पुरै बिहानी हो देवताहरूको लागि। बिहानी समय, त्यो ब्रह्म मुहूर्त, त्यो मुहूर्तको आभा, त्यो तेज, त्यो ऊर्जा अत्यधिक हुन्छ। त्यो ऊर्जामा हामीले यदि जीवनलाई रूपान्तरण गर्ने खालका व्रतहरू, अनुष्ठानहरू, यज्ञहरू, जपहरू, ध्यानहरू यदि गर्न सकियो भने त्यसबाट चाहिँ कति फल पाइन्छ होला एकचोटि कल्पना गर्नुहोस् त। एउटा 24 घन्टामा आउने बिहानी हुन्छ हाम्रो जीवनमा, त्यो बिहानीले त त्यति ठुलो महत्त्व राख्छ भने देवताहरूको बिहानी जसलाई हामीले माघ महिना भन्छौँ त्यो बिहानीको ऊर्जा कति धेरै हुन्छ होला। त्यो दिन हामीले दान गर्ने, विभिन्न तीर्थस्थलहरूमा गएर जहाँ देवताको वास हुन्छ त्यहाँ गएर चाहिँ स्नान गर्ने, दान गर्ने गरियो भने अत्यधिक पुण्य लाभ मिल्दछ। त्यही भएर त मान्छेहरू देवघाट जान्छन्, त्यही भएर हामी चाहिँ प्रयागराज जान्छौँ, त्यही भएर हरिद्वार जान्छौँ, विभिन्न ठाउँमा गएर हामीले दर्शन गरिरहेका हुन्छौँ। त्यसको फल मिल्ने भएकाले नै हामीले त्यस्तो गर्छौँ। त्यस हुनाले गर्दाखेरि चाहिँ देवताहरूको दिन प्रारम्भ हुने समय हो सङ्क्रान्ति। त्यही हुनाले त्यो दिन चाहिँ हामी के गर्नुपर्दछ त भन्दाखेरि विशेष खालका व्रत गर्ने, अनुष्ठान गर्ने, जप गर्ने, हैन, स्नान गर्ने, तीर्थहरूमा गएर यो काम चाहिँ हामीले गर्नुपर्दछ। त्यही भएर हामीले हाम्रो देशमा चाहिँ विभिन्न तीर्थहरू रहेका छन्। हामीले ऋणी गएर स्नान गर्ने प्रचलन पुरानो हो। हाम्रा बुवाहरूले, हाम्रा आमाहरूले चाहिँ ऋणी गएर स्नान गर्ने, देवघाट गएर स्नान गर्ने, हैन, त्रिवेणी गएर स्नान गर्ने, अथवा चाहिँ चतराधाम गएर चाहिँ कोशीमा गएर स्नान गर्ने, यस्ता प्रचलन हामीले देख्छौँ। सूर्य धनु राशिमा भएको सूर्य चाहिँ मकरमा जाने दिन पनि यही दिन हो। त्यसो हुनाले गर्दाखेरि चाहिँ मकर सङ्क्रान्ति भन्दछौँ। त्यो दिन खास गरी चाहिँ मकर राशिमा सूर्य प्रवेश गर्ने भएको कारणले गर्दाखेरि पनि हामीले के भन्छौँ, मकर सङ्क्रान्ति पनि भन्छौँ। अब यो नेपालमा रहेका विभिन्न जातिहरूले यो दिनलाई चाहिँ विशेष पर्वको रूपमा मनाउने गर्छन्। यो विशेष पर्वको दिन पनि हो, किनकि पुस र माघको महिना भनेको जाडोको बेला हो, हैन। धेरै ठाउँमा चाहिँ मकर सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा पनि मनाउने प्रचलन हाम्रो पुरानो हो। नयाँ वर्षको रूपमा यसलाई मनाइन्छ पनि। नयाँ वर्ष अब देवताहरूको नयाँ दिन, नयाँ शुभारम्भ हुने भएपछि नयाँ वर्ष पनि प्रवेश भइहाल्यो, नयाँ वर्ष नूतन वर्ष पनि सुरु भइहाल्यो। त्यसले गर्दाखेरि नेपालमा भएका सम्पूर्ण जातिहरूले यसलाई पर्वको रूपमा मनाउँछन्, हैन। हामीले चाहिँ मकर सङ्क्रान्ति भन्छौँ, थारूहरूले माघी भन्छन्, नेवारहरूले आफ्नै छ, हैन, राई, लिम्बू, मगर सबैको चाहिँ के छ त भन्दाखेरि आआफ्नो के छ मनाउने एउटा विधि विधान छ, मनाउने संस्कार रहिआएको छ। यो दिन विशेष गरेर विभिन्न किसिमका परिकारहरू खाने प्रचलन पनि रहेको छ। जस्तै शरीरमा के हुन्छ त भन्दाखेरि चाहिँ चिसोको मात्रा बढिराखेको हुन्छ। त्यो चिसोको मात्रा बढाउनको लागि चाहिँ प्राकृतिक रूपमा चाहिँ विभिन्न खानेकुराहरू छन्। हामीले चाकु खान्छौँ, तरुल खान्छौँ, हैन, खिचडी खान्छौँ, तिलको लड्डु खान्छौँ, विभिन्न किसिमका वस्तु खाएर चाहिँ शरीरमा के गर्छौँ त भन्दाखेरि उष्णताको वृद्धि गर्छौँ, किनकि त्यो चिसोपन हटोस् भनेर चाहिँ हामीले गर्छौँ। र त्यो शरीरको लागि पनि के हुन्छ त भन्दाखेरि चाहिँ एकदमै लाभप्रद हुन्छ, एकदम स्वस्थकारी हुन्छ। त्यो स्वस्थकारी चिजहरूले जीवनमा के गर्छ त भन्दाखेरि निरोगी रहनको लागि, स्वस्थ रहनको लागि, स्फूर्तिलो रहनको लागि त्यसले मद्दत गर्दछ। त्यसकारण पनि यो विशेष गरी हेर्नुहोस् है, देवताहरूको दिन शुभारम्भ हुने बिहानी, देवताहरूको बिहानी भनेपछि हाम्रो त झन् के होला, हाम्रो बिहानी त हामीलाई कति मनपर्छ भने देवताहरूको बिहान हुने दिन आफैमा अति उत्कृष्ट हुन्छ। त्यो दिनको कल्पना गर्नुहोस्, एकैचोटि आँखा चिम्म गरेर कल्पना गर्नुहोस्, देवताहरू त्यो दिन कति खुसी हुन्छन् होला। त्यति खुसी भएका देवताहरूको बेलामा हामीले देवताहरूलाई प्रार्थना गरे, हे भगवान् मलाई यो चिज दिनुहोस्, मैले तपाईँलाई यो दान दिन्छु, यो गर्छु भनेर तपाईँले हृदय चित्त एक बनाएर चाहिँ ध्यान गर्नुभयो भने के भगवान्ले तपाईँलाई मागेको चिज नदेलान्? पक्कै पनि दिन्छन्। तसर्थ चाहिँ यो माघको महिनालाई चाहिँ भरपुर रूपमा माघ फागुन यो उत्तरायणभरि चाहिँ के गरौँ त भन्दाखेरि भगवान्लाई रिझाउने, भगवान्लाई खुसी बनाउने कोसिस गरौँ। जब भगवान्लाई खुसी बनाउन सकिन्छ त्यसपछि जीवनमा चाहिँ खुसी, हाँसो, उमङ्ग, उत्साह बढ्दै जान्छ। अब यो उत्तरायण लागिसकेपछि चाहिँ के के चिजहरू कर्महरू गर्नको लागि चाहिँ बाटो खुल्छ त भन्दाखेरि चाहिँ नयाँ घर बनाउनु भएको छ भने प्रवेश गर्नको लागि पनि अब यो उत्तरायणमा एकदमै राम्रो हुन्छ। माघ महिना लागिसकेपछि चाहिँ गृह प्रवेश गर्न सकिन्छ। बालबच्चाहरूको मुण्डन गर्नुभएको छैन, यत्तिकै रोकेर राखिराख्नु भएको छ भने त्यो मुण्डन संस्कार पनि गर्न सक्नुहुन्छ। व्रतबन्ध आदि कर्म गर्नुभएको छैन, लगन कुरेर बस्नु भएको छ भने पनि व्रतबन्धका पनि लग्नहरू खुल्न थाल्दछन्, हुन थाल्दछ। यस्ता शुभ कर्महरू समग्रमा भन्दाखेरि चाहिँ राम्रा कर्महरू, शुभ कर्महरू गर्नको लागि चाहिँ मुहूर्तहरू चाहिँ अब यतातिर माघ लागिसकेपछि पनि प्राप्त हुने गर्दछ। तसर्थ चाहिँ के बुझौँ भने 6 महिना देवताहरूको रात हुन्छ, 6 महिना देवताहरूको दिन हुन्छ। अब त्यो दिन प्रारम्भ हुने दिन हो मकर सङ्क्रान्ति। तसर्थ चाहिँ यो मकर सङ्क्रान्तिलाई विशेष रूपमा लिगौँ र यो मकर सङ्क्रान्तिमा विभिन्न तीर्थस्थल गएर दर्शन गर्ने, स्नान गर्ने, दान गर्ने, जप ध्यान आदि इत्यादि गऱ्यौँ भने जीवनमा निकै नै राम्रा राम्रा प्रतिफलहरू प्राप्त हुन्छ भन्दै यो श्रृङ्खलाबाट बिदा हुन्छु। हरिओम तत्सत।